हाम्रो आदरणीय दाजु दिलबहादुर राईज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ। यो अर्थमा हाम्रो अभियान एउटै हो। म तपाईँहरू बिचकै एउटा मान्छे हुँ, म तपाईँ जस्तै एउटा मन भएको मान्छे। हाम्रो देश किन पछि पर्यो त? हाम्रो आदरणीय दाजु दिलबहादुर राईज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ। यो अर्थमा हाम्रो अभियान एउटै हो। म तपाईँहरू बिचकै एउटा मान्छे हुँ, म तपाईँ जस्तै एउटा मन भएको मान्छे। हाम्रो देश किन पछि पर्यो त? हाम्रो आदरणीय दाजु दिलबहादुर राईज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ। यो अर्थमा हाम्रो अभियान एउटै हो। म तपाईँहरू बिचकै एउटा मान्छे हुँ, म तपाईँ जस्तै एउटा मन भएको मान्छे। हाम्रो देश किन पछि पर्यो त? हाम्रो आदरणीय दाजु दिलबहादुर राईज्यू यहाँ यो एउटा चर्चको अगुवाई गरेर हिँडिराख्नु भएको छ। उहाँलाई यो मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रभुका जन एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति र सत्यको बाटोमा हिँडौँ भनेर एउटा पवित्र मनले सेवाकाई गरेर समाजलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने हेतुले आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। म यहाँद्वारा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने अभियानमा तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर समाजलाई बदल्नुपर्छ भन्ने तपाईँहरूको पनि एउटा अभियान छ। यो अर्थमा हाम्रो अभियान एउटै हो। म तपाईँहरू बिचकै एउटा मान्छे हुँ, म तपाईँ जस्तै एउटा मन भएको मान्छे। हाम्रो देश किन पछि पर्यो त?